By YY जेल, स्वाद जसले सबैलाई जगाउँछ।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
नमस्कार, समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको कार्यक्रम आधा आकाशमा स्वागत गर्छु म सुषमा। कला, राजनीति, पर्यटन, शिक्षा, व्यवसाय या समाजसेवा जुनसुकै क्षेत्रमा रहेर पनि आफ्नो प्रयास र निरन्तरताको फलस्वरूप जीवनमा प्राप्त सफलताको अनुकरणीय कथालाई प्रस्तुत गर्छौं कार्यक्रम आधा आकाशमा। यस्ता प्रेरणादायी जीवनले अरू महिला दिदीबहिनीहरूलाई थप हौसला मात्र होइन, ती परिचित व्यक्तिको जीवनसँग नजिक हुने अवसर पनि मिल्न सक्नेछ। नाम र दामको चाह त सबैलाई हुन्छ, अझ महिलाले थप संघर्ष गर्नु परेको छ सफल परिचयका लागि। घर परिवारप्रतिको जिम्मेवारी निभाउँदै करियर विकासमा जोड दिनु सोचे जति सहज त कहाँ छ र। तैपनि हरेक उतार चढावको सामना गर्दै परिवारलाई सहमत गराई असल छोरी, बुहारी, आमा, श्रीमती, दिदी बहिनी हरेक भूमिका निभाउन सफल भएका धेरै उदाहरणीय महिलाहरू पनि छन् हाम्रो यही समाजमा। आज हामी आधा आकाशमा आफ्नो घरको भान्साबाटै उद्यमशीलतालाई अगाडि बढाई नयाँ नयाँ अचारका स्वादहरू अरूमाझ पस्केर बेग्लै परिचय स्थापना गर्न सफल महिला उद्यमी हजुरी बिष्टको मेहनत र सफलताको कथालाई प्रस्तुत गर्नेछौं। त्यसैले त आज उनलाई पिकल लेडीको उपमा पनि दिइएको छ। हजुरीको जन्म काठमाडौँमा नै भएको हो। देवबहादुर रायमाझी र धर्मकुमारी रायमाझीको 7 सन्तान मध्ये तेस्रो सन्तानको रूपमा 30-35 जना परिवारको सदस्य सहितको संयुक्त परिवारमा उनी हुर्किएन। बाल्यकाल सुखद नै रह्यो। सानैदेखि नै व्यवहारिक बन्न सिकायो हजुरीलाई उनको आफ्नै परिवारभित्रको संस्कारले। आमालाई उनको हरेक काममा सघाउन अगाडि बढ्ने हजुरीले एसएलसी सम्मको अध्ययन कन्या मन्दिरबाट पूरा गरेकी हुन्।
हाम्रो परिवारमा मेरो 5जना दिदीबहिनी र 2जना दाजुभाइ हुनुहुन्छ र मुवा चाहिँ स्वर्गीय भइसक्यो, 4 वर्ष भयो। बुवा चाहिँ 84 इयर्सको हुनुहुन्छ। मेरो परिवार चाहिँ ठुलो थियो भने मेरो हजुरबुवा, आमा, हजुरआमा अनि हजुरबुवाको आमा पनि हुनुहुन्थ्यो त्यो बेला, मलाई अलिअलि सम्झना छ। र अनि हाम्रो हजुरबुवाको दाजुको छोराहरू घरमा मलाई बाल्यकालमा सम्झना छ 30-35 जनाको परिवारै जस्तो लाग्छ। बाल्यकाल चाहिँ राम्रैसँग गुज्रिएको सम्झना छ भने कुनै किसिमको एकदम कठिनाइपूर्वक र अथवा सम्झनालाई एकदम दुःखदायी सम्झना चाहिँ छैन। मेरो शिक्षा चाहिँ उही क्षेत्रपाटीमा एउटा कन्या मन्दिर हाई स्कुल थियो, त्यसमा एसएलसी त्यहाँबाट पास गरेँ र रत्नराज्य क्याम्पसमा चाहिँ मैले त्यो बेला चाहिँ हाम्रो आइकम पढ्थेँ म।
रत्न राज्यमा आइकम अध्ययन गरिरहेकै समयमा 17 वर्षकै उमेरमा उनको विवाह भयो, तर उनको पढाइमा कुनै बाधा भने परेन। माइतीमा रहँदा नै आफ्नो हजुरआमा आमाले निभाएको भूमिकाबाट धेरै सिक्ने मौका मिलेकाले उनलाई बुहारी भएर निभाउनु पर्ने आफ्नो भूमिका पूरा गर्न असहज भएन। त्यसमाथि शिक्षित परिवार भएका कारण अझै अवसरहरू पनि जुटे। लगभग 8 वर्षसम्म श्रीमानको पढाइको सिलसिलामा उनी प्यारिसमा रहेर काम गर्दै श्रीमानको अध्ययनमा सहयोगी बनेर रहिन्।
विवाह चाहिँ म पढ्दा पढ्दै आइकमको फर्स्ट इयरमै पढ्दा बिहा भएको हो र अनि मैले बिहा गरेपछि नै पढाइ त कन्टिन्यू नै गरेको थिएँ र बिहा गरेकै त्यही सालमा हो चाहिँ हामी चाहिँ श्रीमानको पढाइको लागि चाहिँ पेरिसमा चाहिँ पिएचडी गर्नलाई उहाँले जान पाउनुभयो र म पनि यहाँ अब त्यो बेला 72 को बेला कुरा हो, त्यो बेला पेरिस जाने भनेपछि यहाँको पढाइ सढाइ सब छोडेर म पनि श्रीमान सँगसँगै गएँ र म चाहिँ यताउति सानोतिनो यताउति काम गर्थेँ र उहाँकै त्यो पिएचडी गर्नलाई नै मैले पनि आफ्नो सहयोग गर्थेँ उहाँलाई। बुहारीको गर्ने भूमिका के भन्ने कुरो सायद मेरो जन्मसिद्धै त्यो बिचभित्रैबाट आएको हो कि जस्तो, किनकि अब मेरो अब भनौँ मेरो जिजु हजुरबुवाको पनि आमा हुँदाखेरिको त मेरो आमा, मेरो आफ्नो आमा, हजुरआमाले त्यो सासू के अरे बुहारी भएर जुन भूमिका खेलिरहेको थियो नि, त्यो सायद मैले सानैदेखि दिया हुनाले छोरीको भूमिका के, बुहारीको भूमिका के भन्ने कुरो चाहिँ सायद बुझ्दै गएको हुनाले घरमा आइसकेपछि नि मसँग मेरो सासूसँग सायद मेरो त्यति नराम्रो सम्बन्ध भएन, राम्रै भएको जस्तो लाग्छ। किनकि मैले एडजस्ट गर्नलाई अलिकति अब समय त लागिहाल्छ, अब नयाँ ठाउँ नयाँ ऊ, र अलिकति मलाई चाहिँ डर चाहिँ लाग्थ्यो, सासूसँग डर चाहिँ लाग्थ्यो।
मानवशास्त्री डोरबहादुर विष्टका जेठा छोरा डाक्टर हिक्मत विष्टको जीवन संगिनी हजुरी दुई सन्तानकी आमा हुन्। जतिबेला श्रीमान आफ्नो कामकाजतिर सक्रिय भए उनले घर व्यवहार सम्हालिन्। उनी स्वयंले नै छोराछोरीको हेरविचार, भान्सा, बारी बगैँचा, सरसफाई सबै भ्याउँथिन्। त्यसरी नै जीवनको 20-21 वर्ष खर्चिन् हजुरीले। तर जब छोराछोरी हुर्किए त्यसपछि हजुरीलाई आफूलाई मिलेको फुर्सदको समय कसरी सदुपयोग गर्ने भन्ने लाग्न थाल्यो।
श्रीमान अब जागिर खानुहुन्थ्यो, अब म चाहिँ घरहरू बनाउने उतिर छोराछोरी हुर्काउनेतिर लागेँ। तर मेरो भित्र चाहिँ जहिले पनि एउटा एक किसिमको बेचैनी जस्तो, केही गर्नु त पर्छ भन्ने, तर अब आफूले समय पनि धेरै नहुने, केटाकेटी हुर्काउन लाग्यो गऱ्यो। म पहिले खासैमा भन्यो भने मैले यो सबै गर्ने बेला कहिलेकाहीँ म घरमा काम गर्ने मान्छे राख्दा पनि राख्दैन थिएँ, आफै गर्थेँ। र भन्यो बारी बगैँचा यताउतिमा पनि त्यो अब समय नै आफूले यसैमा लगाइयो गर्दाखेरि चाहिँ। अनि जब छोराछोरीहरू अलिकति ठुलो भएर उनीहरू इन्डिपेन्डेन्ट जस्तो, अब उनीहरू आफ्नो आफ्नो काम आफै गर्न सक्ने। अब त्यो बेला सायद मेरो छोरी 15 वर्षको उमेरमा अमेरिकामा पढ्न पठाएँ होइन, अनि छोरा पनि यहाँ बुढानीकण्ठमा बोर्डिङमा पढ्थ्यो। त्यसो गर्दाखेरि मलाई चाहिँ अब घर पनि एउटा व्यवस्थित तरिकाको भयो र मसँग धेरै समय भयो कि। अनि त्यो बेला चाहिँ मलाई चाहिँ एउटा के काम त गर्नुपर्छ भने अब त्यो बेला म सायद कति 38 को थिएँ होला उमेर मेरो।
38 वर्षको उमेर थियो। जागिर खाने उपयुक्त उमेर ठानिनन् उनले। त्यसैले आफैले केही गर्ने सोच बनाइन्। विशेष गरी गृहिणीहरूलाई नै टार्गेट गरेर विन मल्टिपर्पोज कोअपरेटिभले दिन लागेको तालिममा उनी पनि सहभागी भइन्। तालिम लिइसकेपछि नै उनको व्यावसायिक जीवनको सुरुवात भयो र त्यसमा आफूलाई निपुण बनाउन सुरुका दिनमा निकै मेहनत गर्नु पर्यो उनले।
यो विन मल्टिपर्पज कोअपरेटिभले एउटा ट्रेनिङ सञ्चालन गरेको थियो, आजभन्दा तपाईँको 19 वर्ष अगाडि कुरा होला। उसले फुड प्रिजर्भेसन, फुडलाई कसरी प्रिजर्भेसन गर्ने र कसरी तयार गर्ने त्यो एउटाको ट्रेनिङ थियो। त्यसमा चाहिँ उनीहरूले कस्तो भने हाउसवाइफलाई टार्गेट गरेर ट्रेनिङ चलाएको। त्यसमा पनि मैले पढेँ, ल त यो ट्रेनिङ एउटा लिइहालौँ, 3 हप्ताको थियो। त्यहाँ गएपछि त्यो ट्रेनिङ चाहिँ एउटा एकदम विशेषज्ञहरूद्वारा नै सञ्चालन गरिएको थियो कि खानेकुराहरू चाहिँ म लाई चाहिँ पहिलेदेखि नै बनाउन सोख पनि थियो र फेरि अब मेरो आमाहरू, मेरो हजुरमुवाहरू अनि फेरि मेरो सासूहरू, उहाँहरू पनि एकदम खानामा पकाउन एकदम सिपालु हुनुहुन्थ्यो कि सायद त्यसैले होला मलाई पनि त्यो खाना बनाउनु सोख पनि थियो। त्यो ट्रेनिङको बेला अचार बनाउने भनेर त्यो पनि एउटा विषय राखेँ र अचार बनाइयो र बनाएर अनि त्यो अचारलाई मार्केटमा कसरी ल्याउने के गर्ने भने हाम्रो त्यो विन कोअपरेटिभले नै चाहिँ इनिसिएटिभ लिएर उसैले नै अनि त्यही ट्रेनिङको दौरानमै यो नवरस भन्ने ब्रान्ड पनि त्यही बेला आयो।
पहिला 3 वर्ष मेहनतपूर्वक अचार परिकार कलाबारे प्रशिक्षण लिइन् र 15-16 जना गाउँले महिलालाई काम दिएर अचार उत्पादनमा लागिन्। त्यति बेला उनले आफ्नो घरको भान्साबाटै काम सुरु गरिन्। तर आज हजुरी विष्ट अचारको पर्याय जस्तो भएकी छिन्। 19 वर्ष भयो उनले यसै व्यवसायमा निरन्तर समय खियाएको।
ट्रेनिङको दौरानमा एउटा साथीलाई लिएर उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो, उहाँसँगै बसेर सुरुमा त 3 जना थियो, मेरो भान्सामै हामी गर्थ्यौँ र उहाँ चाहिँ पढाएर बेलुका 3-4 बजे फर्केर फेरि मेरै भान्सामा हामी कामहरू गर्थ्यौँ। र 3 वर्षसम्म चाहिँ जति नै अहिले तपाईँले नवरसमा मैले बनाउने, मेरो फ्याक्ट्रीले बनाउने जति नै प्रडक्टहरू पाउनुहुन्छ त्यो चाहिँ मैले 3 वर्ष लाग्यो त्यसको पुरा रेसिपी तयार गर्न, अब आफैलाई पनि एउटा उद्यमी बनाउन र मलाई पनि अब ल गर्ने त गर्ने, तर अब कसरी गर्ने भन्ने कुरा र अब व्यवसाय नै गर्ने हो भने त अर्कै किसिमको हुन्छ भनेपछि अब आफैलाई नै त्यसमा ढाल्दै र त्यसको लागि मद्दत चाहिँ विन कोअपरेटिभले चाहिँ धेरै मद्दत गर्यो हामीलाई हैन। र म चाहिँ त्यसैमै लागेँ र यसै बिचमा चाहिँ अब 3 वर्ष जति लागेपछि चाहिँ अब मलाई भान्साबाट के मैले भान्साबाट बाहिर निस्किनु पर्यो, होइन भने त्यति मात्रै गरेर त मलाई केही भएन भनेर त्यो बेला चाहिँ अलिकति मलाई स्ट्रगल भने आफैमा मैले अब बाहिर जाने भन्ने बित्तिकै एउटा फाइनेन्सियली ऊ पनि चाहियो, कमिटमेन्ट पनि चाहियो र आफूले गर्ने काम बजारमा जुन गरिन्छ त्यसबाट अब पैसा लगानी गर्ने भने चाहिँ त्यसबाट आउने पनि चाहियो नि। त्यो सोच्नलाई न त भान्सा भन्दा भान्साकै सामान, भान्साकै भाँडाकुँडा यस्तो प्रयोग गरेर त्यही कस्ट त केही हाई भएन। जब बाहिर गएपछि त त्यसको अलिकति ऊ लाग्छ भने त्यो बेला चाहिँ अलिकति बाहिर जाउँ कि अथवा यसलाई काम छोडौँ भन्ने यसरी अलिकति द्वन्द्व त मेरो मनमा परेको थियो। तर मैले एकदम आफूलाई ऊ अलिकति मजबुत पारेर र मेरो साथीसँग पनि सल्लाह गरेर हामीले चाहिँ 2-2 लाख रुपियाँ भनौँ न त्यसको इन्भेस्ट गरेर र हामीले घरबाट बाहिर भनेपछि मैले फेरि यो घरबाट बाहिर भनेपछि मेरो आफ्नै कम्पाउन्डमा एउटा सानो कोठाहरू थियो, त्यसैमा हामीले चलाउन थाल्यौँ।
Brought to you by YYJ, स्वाद जसले सबैलाई जगाउँछ।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। आजको कार्यक्रममा आधा आकाशमा हामीले विगत 19 वर्षदेखि अचारका विभिन्न भेराइटी बनाएर नवरस र किचन रेसिपी ब्रान्डबाट बजारमा आफूले उत्पादन गरेको अचारबाट स्थान ओगट्न सफल उद्यमी हजुरी विष्टको जीवनको नजिक हुने प्रयास गर्दैछौं। भारतीय अचार व्यवसायले नेपाली बजार छप्पक्क ढाकेको थियो जति बेला उनले काम सुरु गरेकी थिइन्। मौलिक नेपाली स्वादको अचार व्यवसायको खाका हजुरीको दिमागमा यसै बेला बुनिएको हो र यति लामो यात्रा पार गरेर अचारकै लागि जीवनको ऊर्जा खर्चिने उनी सम्भवतः पहिलो नेपाली महिला हुन्। उनी विशुद्ध नेपाली शैलीको अचार बनाउँछिन्। पहिला पहिला त बिना सित्तीमा यो व्यवसाय थालिएछ भन्ने लाग्यो उनलाई। उनले यो काम थाल्न साथ अरूले पनि यही काम सुरु गर्ने होडबाजी नै चलेको थियो। तर उनीसँग अचार बनाउने जुन कला थियो अरूसँग थिएन। विशुद्ध नेपाली फलफूलबाट आफ्नै रेसिपीमा तयार पारेका अचारको माग अचानक नेपाली बजारमा बढ्यो।
सुरुमा चाहिँ अलिकति गाह्रो भयो, आफ्नो कम्प्युटर देख्नु पनि डराउने, त्यो पनि भएको हो, नभए कि लौ मेरो कम्प्युटर आयो मलाई के गर्नु भने अनि त्यो हुने। तर अहिले आएर म यसो महसुस गर्छु होइन है, त्यसले गर्दा त नेपालीहरूलाई अथवा अरू बाहिरतिरकोलाई पनि नेपाली खाना खाने इच्छा त जाग्यो नि। त्यसले अब उसलाई चोइस भयो, जुन राम्रो छ उसले त्यही लिन्छ भनेपछि त्यो पनि एउटा राम्रो पक्ष हो नि त। त्यो बेला चाहिँ अब अचारहरू भनेको यसरी बजारमा नेपाली अचार चाहिँ थिएन, सबै अब इन्डियन मतलब बाहिरबाट आएकै अचारहरूले यहाँ प्रभुत्व जमाएको थियो। हामीले जब त्यसरी व्यवसायीकरण गरेपछि धमाधम अरूहरूले पनि बनाउन थाल्नुभयो नेपाली अचार र ग्राहकहरूले पनि यो रुचाउँदै गयो। गर्दाखेरि अब दिन गएकै पत्तो भएन। अब अहिले यसो सम्झेर आउँदा त 19 वर्ष भइसकेछ। त्यही अन्तरालमा चाहिँ मेरो जुन साथी हुनुहुन्थ्यो उहाँको चाहिँ स्वर्गीय भयो।
ताजा फलफूल र तरकारीबाट नेपाली मसलाहरूको मिश्रणबाट तयार पारिएका नेपालीकै जिब्रोको स्वादमा ढालिएका उनका अचारका विशेषता हुन्। विदेशमा नेपाली अचार पठाएर रोजीरोटी टार्नेहरूको संख्या पनि कम छैन। तर उनी स्वदेशी बजारकै मागलाई मात्र पूरा गर्न सके काम, माम र दाम सबै कुराको हल हुन सक्ने बताउँछिन्।
मार्केटको हिसाबले चाहिँ अब जस्तो हाम्रो विन कोअपरेटिभबाट नवरस ब्रान्ड, यो नवरस ब्रान्ड चाहिँ हाम्रो विन कोअपरेटिभको ब्रान्ड हो, यो हाम्रो व्यक्तिगत ब्रान्ड होइन। त्यो ब्रान्डमा चाहिँ फुड प्रडक्टहरू 49 भेराइटी, लगभग 49-50 भेराइटी बजारमा जान्छ। त्यसमा चाहिँ 20-21 भेराइटी चाहिँ मेरो यो फ्याक्ट्रीबाट जान्छ। पहिले सुरुवातमा यो अहिलेसम्म पनि हामीले डोमेस्टिक बजार, डोमेस्टिक मार्केटलाई नै बढी टार्गेट गरेका छौँ। र किनभने पहिले डोमेस्टिक मार्केटमै बजार छ भने त बाहिर पठाउनलाई हामीले, किन बाहिर पठाउनलाई अलिकति समस्या पनि छ। यो फेरि लिक्विड फर्मको चिजहरू पर्यो, यो ड्राई पनि होइन। अब अचार भनेको त अलिकति त्यसलाई चाहिँ धेरै प्रोसेसहरू र एउटा फेरि हाम्रो अचारको एउटा मुख्य राम्रोपन के छ भने हामी चाहिँ केमिकल प्रिजर्भेटिभहरू हाल्दैनौँ, जसले गर्दा चाहिँ हामीलाई त्यो सेल्फ लाइफ चाहिँ हामी 1 वर्षभन्दा बढी दिँदैनौँ। त्यसले गर्दा फ्रेस राम्रो त्यस्तो पाइन्छ।
उनको अचारशालामा 1.5 दर्जन महिलाहरू अहोरात्र खटिन्छन्। कहिले त बिहान झिसमिसीदेखि मध्यरातसम्म पनि उनको अचारशालामा निरन्तर खटिरहेका हुन्छन् उनीहरू। त्यसैले हजुरीले सुरु गरेको कामले यी महिलालाई जीवनको राम्रो प्रबन्ध पनि गरिदिएको छ। यो रोजगारी परिवारको पेट पाल्नेमा मात्रै सीमित छैन। यसकै आधारमा ती महिलाका सन्तानले शिक्षा र स्वास्थ्यको सुविधा पनि पाएका छन्।
जब म घरबाट बाहिर राख्न थालेपछि चाहिँ त्यसपछि मान्छे राख्दै थप्दै थप्दै जाँदा अहिले मसँग अब सिजन भनेको चाहिँ हाम्रो आँप आउने बेला र यो लप्सी आउने जाडो बेलामा चाहिँ अलिकति बढी ज्यालादारीमा राख्छु, होइन भने चाहिँ मेरो रेगुलर 12-13 जना चाहिँ जहिले पनि स्टाफहरू छन्। महिलाहरू जुनलाई अब मैले काम दिइरहेको छु, उनीहरू जुन सुरुवातमा मसँग काम गर्न आउनेको स्थिति र अहिलेको उहाँहरूको स्थिति धेरै फरक भएको मैले पाउँछु। र मसँग जति पनि काम गर्ने छन् उहाँहरू चाहिँ लामै समय काम गरिरहनु भएको पनि छ। त्यसले गर्दा मलाई जुन म कहीँ आउँदाखेरि भर्खर काखमा बच्चा थियो भने अहिले त्यो बच्चाले एसएलसी दिने, 11, 12 पढ्ने त्यस्तो भइसके। त्यसले गर्दा त्यो देख्दाखेरि खुसी लाग्छ र उनीहरू चाहिँ आफ्नो बच्चाहरूको चाहिँ अब जुन पढाइको बारेमा यताउति बारेमा यसो छलफल गरेको, मसँग यसो कुरा गरेको सुन्दा ओर्दा र मैले पनि अब कहिले कुनै बेला यसो हेल्प गर्न पाउँदा ओर्दा मलाई त्यो चाहिँ एकदमै खुसी लाग्छ। मलाई चाहिँ कस्तो लाग्छ भने सबैभन्दा ठुलो कुरो नै शिक्षा हो कि शिक्षित मान्छे भएपछि उसले जे पनि उद्यम गर्न सक्छ।
हजुरीको यो घरेलु उद्योगमा आए पश्चात महिलाको जीवनशैली र सोचाइले ठूलो फड्को मारेको उनले अनुभव गरेकी छिन्। यिनीहरू उनकै परिवारकै सदस्य भइसकेका छन्। त्यसैले यिनीहरूको समस्यामाथि सोच्नु उनी आफ्नो दायित्व सम्झिन्छन्। त्यसैले आज अचार बनाउनु र बेच्नु उनको व्यवसाय मात्र होइन, जीवनलाई चाहिने खाद्य कला आपूर्ति गर्ने र रोजगारी दिलाउने एउटा गतिलो माध्यम पनि हुन पुगेको छ। अहिले नवरस ब्रान्ड हरेक नेपालीको जिब्रोमा झुन्डिएको छ। विदेशमा पनि यसको निकै माग छ। अचार बनाउने हरेक प्रक्रिया आफैले अवलोकन गर्ने विष्ट सामान खरिद गर्न पनि आफै बजार पुग्छिन्। गुणस्तरमा कटिबद्ध विष्ट सधैँ राम्रा सामग्री उत्पादन गर्न प्रेरित हुन्छन्। हाल विन कोअपरेटिभमा उपाध्यक्षका रूपमा आबद्ध विष्टले विभिन्न सम्मान तथा अवार्ड हात पारेकी छिन्।
सुरुमै विन कोअपरेटिभको मेम्बर बने, त्यसदेखि नै बोर्डमा बसेँ र बोर्डमा चाहिँ सायद म बिचमा यो 19 वर्षमा सुरुको 2 वर्ष 1 वर्षमै हो क्या मैले त्यसको मेम्बरसिप लिएँ र बिचमा बोर्डमा त्यसै बोर्डमा उहाँहरूले नै मलाई बोर्डमा ल्याउनु भयो। म त त्यहाँ मुख्य त्यो बेला चाहिँ हाम्रो अहिले उहाँ हुनुहुन्न, उहाँ याङजी शेर्पा जो कि विन मल्टिपर्पज कोअपरेटिभको जन्मदाता भन्ने पनि हुन्छ, उहाँको प्रथम अध्यक्ष हो। उहाँले नै ल बोर्डमा आउनु पर्यो हजुरजी भनेर, मैले त अब पहिले मैले थाहा छैन, म जाने छैन यस्तो भने होइन हामी सिकाइदिन्छौँ भनेर उहाँले नै बढी भनौँ प्रोत्साहित गरेर ल्याउनु भयो। र त्यसपछि चाहिँ मैले चाहिँ हरेक बोर्डमै बसेको छु र पछि गएर त्यसको भाइस चेयरपर्सन पनि म एकचोटि 5 वर्षको लागि बनेँ र त्यसपछि बिचमा मैले छोडेँ किन मलाई यहाँ फ्याक्ट्रीमा एकदम काम गर्नु पर्थ्यो र मैले चाहिँ त्यो बोर्डमा बस्न छोडेँ। र त्यसको 3 वर्षपछि जुन मेरो साथी पनि अब स्वर्गीय भयो र उहाँ ऊ भएपछि चाहिँ फेरि म बोर्डमै बसेर अहिले पनि त्यसको भाइस चेयरपर्सन छु म।
उनले नवरस ब्रान्डमा साथै किचन रेसिपी ब्रान्डको नाममा पनि अचार बजारमा ल्याएकी छिन्। अहिले उनको काममा छोराको पनि पूर्ण सहयोग रहेको छ। हजुरी सदैव आफ्नो काममा रमाउने गर्छिन्। काम सानो या ठूलो नभनी जे काम गरे पनि त्यसमा हीन भावना नराखी सफलता अवश्य पाउन सकिने मान्यता छ उनको।
त्यो अधिकांशको चाहिँ प्रब्लम चाहिँ समस्या चाहिँ के भने आफूले गरेको कामलाई चाहिँ ठुलो नठान्ने, अनि अलिकति गरेपछि मैले दुःख पाएर गरेको अथवा मेरो परिवारले अलिकति उ गरेर गरेको त्यो भित्र हीन भावना चाहिँ मैले देख्छु कि त्यो चाहिँ म चाहिँ सबैलाई के भन्छु भने आफूले जे काम आफूले अटुट गर्यो मतलब म गर्छु भनेर गरेको कामलाई चाहिँ कहिले पनि हिनता ल्याउनु हुँदैन। जस्तो कि मैले तपाईँहरूलाई एउटा के भन्छु भने अब मैले यो बारम्बार मैले भनी पनि राखेको छु, म अचार जुन 3 वर्ष मैले भने नि त्यो बेला मैले के गर्थेँ भने आफूले बनाएको अचारलाई एउटा झोलामा हालेर यो गेटबाट बाहिर जाँदाखेरि अब छरछिमेकी यसो ओहो म हजुरजी तपाईँलाई त धेरै भयो भेट हुँदैन नि, म त आजकल अब अचार बनाएर अचारको व्यवसाय गर्छु भन्दै अनि मेरो यो छ किन्नुहुन्छ, भनेर पहिले पहिले त म सित्तैमा दिन्थेँ टेस्ट गर्न। सित्तैमा दिँदाखेरि चाहिँ त्यसको फिडब्याक राम्रो आएन कि कसैले पनि अब सित्तैमा दिएछ त्यसको गुणगानै गाउनु पर्यो भन्ने हो कि। जब मैले यसो होइन यो त मैले अलिकति जति पैसा पऱ्यो त्यो चाहिँ म लिन्छु भनेर जब त्यो लिन थालेपछि उहाँहरूले फिडब्याक, किन मलाई फिडब्याकको खाँचो थियो कि यो मिठो छ छैन, यसमा के पुग्यो पुगेन भन्ने नि। अनि त्यसपछि फिडब्याकहरू आउन थाल्यो है। र अनि म चाहिँ त्यो ढोकाबाट बाहिर निस्केपछि आफ्नो काममा आफै रमाउँथेँ कि मलाई कसले दोस्रो व्यक्तिले के भन्छ भनेर, बरु म त्यो व्यक्तिलाई छोडेर गएपछि त्यो व्यक्तिले के बनाइरह होला, के कुरा गरिरह होला भन्थ्यो होला है। तर मलाई चाहिँ खुसी लाग्थ्यो कि आफू चाहिँ आफूले गरेको काम। अनि त्यस भएर सायद मैले आज यो अवस्थामा आउन मलाई सहयोग पनि पुग्यो होला।
आजसम्म जे जस्तो सोचाइका साथ काम अगाडि बढाइराखे पनि उनलाई उनको जीवनसाथीको पूर्ण सहयोग रह्यो। त्यसकारण आज आफू यहाँसम्म आइपुग्न सकेको जस्तो लाग्छ उनलाई।
मेरो श्रीमानको साथ सायद मेरो नभएको भएदेखि उहाँले जुन दिनुभएको हौसला नदिएको भए अथवा उहाँले भनौँ न कुनै दिन पनि मलाई रोकतोड भएन, मलाई चाहिएको बेला मलाई फाइनेन्सियल पनि उहाँले सपोर्ट गर्नुभयो। र अब उहाँले चाहिँ उहाँको एउटा बानी चाहिँ राम्रो के छ, इन्टरफेयर कसैको काममा पनि इन्टरफेयर नगर्ने बानी छ कि गरेपछि ल गर भनेर दिने। अब त्यो इन्टरफेयर नगर्नु नै एउटा ठुलो कुरो हो कि। अब सायद उहाँको त्यो सोचाइ नभएको म गर्दैन थिएँ होला पनि। र उहाँले चाहिँ अब भनौँ न कुराहरूमा रेस्ट्रिक्ट गरेको भए सायद मेरो पनि त्यो चाहनाहरू मर्दै जान्थ्यो होला। तर त्यो त श्रीमानको त एकदम, किनभने अब मैले भनिहालेँ मेरो अब उहाँ पनि बिहा गर्दाखेरि 22-23 वर्षको हुनुहुन्थ्यो, अब म 17 वर्षको थिएँ भनेपछि हाम्रो जिन्दगीको ठुलो अब 40 वर्षभन्दा 40 वर्ष पुगिसक्यो हाम्रो बिहा गरेको। र त्यो अन्तरालमा उहाँको पुरा सपोर्ट र उहाँको ऊ नभएको भए सायद म त अब केही पनि गर्न सक्दैन थिएँ होला नि त।
उनलाई अहिले खासै फुर्सद हुँदैन, तर समय मिले त्यो समय आफ्नो वृद्ध बाबुलाई दिने गर्छिन्। उनलाई सबैभन्दा बढी चिन्ता र दुःख वृद्ध अवस्थामा पुगेकाहरूको समस्या देखेर लाग्ने गर्छ। समय रहँदै उमेरमै आफ्नो वृद्ध अवस्थाको बारेमा सबैले के गर्ने भन्ने व्यवस्थापन गर्नुपर्ने आवश्यकता उनी ठान्छिन्।
मलाई अहिले आएर र मेरो आफ्नै दौतर साथीहरूसँग बसेर यसो कुरा गर्दाखेरि चाहिँ भविष्यमा एउटै चिन्ता त होइन, कस्तो लाग्छ भने वृद्ध भएपछि के गर्ने, किनकि अहिले वृद्ध उमेरमा पुगेको मानिसहरूको समस्या त्यो देख्दाखेरि चाहिँ अलिकति आफूलाई समस्या भनेर छ, समस्या छ वृद्ध वृद्धाहरूको होइन। त्यो समस्या देखेर चाहिँ आफूलाई चाहिँ हामी हाम्रो साथीभाइहरू सबैसँग बसेर कुरा पनि गर्छौँ। अनि त्यो उमेरमा हामी पुगेपछि हामी के गर्ने, किन अहिले हामीसँग भएको जुन वृद्ध वृद्धाहरूको जुन समस्या देख्छौँ नि त्यसलाई कसरी ह्यान्डल गर्ने र त्योलाई हामीले के गर्न सक्छौँ भन्ने कुरो चाहिँ हामीले त्यो सोच्न चाहिँ पर्छ जस्तो लाग्छ। अब हामीले उहाँलाई हाम्रो छोराछोरीलाई डोराएर अब डोरिँदैन र तर अब हामीले चाहिँ यसो सोच्नुपर्छ, हाम्रो आफ्नो गएका म जुन हामीभन्दा माथिको पुस्तालाई चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो चाहिँ चाहना चाहिँ त्यही छ र त्यही भएर मैले चाहिँ भनिहालेँ अघि मलाई जति पनि समय मसँग बाँकी हुन्छ र त्यो म आफ्नो बाबुलाई दिन चाहिँ म खुब कोसिस गर्छु।
दर्शकवृन्द, अब हामी कार्यक्रम आधा आकाशको अन्त्यमा आइपुगेका छौं। आजको कार्यक्रममा हामीले आफूसँग भएको सिप र इलमको प्रयोगबाट आफू मात्र नभई अरूलाई पनि समेटेर लगेर नाम र दाम दुवैका माध्यमबाट समाजमा स्थापित हुन सफल महिला उद्यमी हजुरी विष्टको बारेमा प्रस्तुत गर्यो। यदि इच्छा शक्ति दह्रो छ भने घरबाटै पनि काम सुरु गरेर स्वयं आत्मनिर्भर बन्न अवश्य सकिने रहेछ। हवस् त आजलाई यति नै। अर्को हप्ता अर्को एक सफल र संघर्षशील महिलाका साथमा उपस्थित हुने नै छौं। आजको लागि कार्यक्रम आधा आकाशको सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by YYJ, स्वाद जसले सबैलाई जगाउँछ।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।